बारम्बार कान्छी र सागर सुतेको ठाउँमा बाहिरबाट च्याउने मान्छे आखिरी को रहेछ त? सधैँ झ्यालमा आएर कान्छी र सागरलाई किन डिस्टर्ब गरिरहेको छ? के सागर र कान्छीको अरू कोही गाउँमा पनि दुश्मनी थियो र? कतै सहरबाट त्यही गुण्डाले पुनः गुण्डा पठाएको त होइन? र उता कान्छीको घरमा भने अब केही खुसियाली आउने भने पक्का भयो, किनकि कान्छाले पनि बुहारी लिएर आइसकेका छन्। तर उता केटीको परिवारमा भने केटी छोरी हरायो भन्दै वरपर गाउँभरि रातारात लाइट बालेर जङ्गलभरि खोजिरहेका भने छन्। तर कतै नभेटेपछि छोरी पनि अफलाइन भयो, फोनै अफ गरेर बसेपछि उता पनि धेरै ठुलो तनाव भने भइरहेको छ। र सागरले पनि यथार्थ बुझिसकेका छन् कि आमाले केसम्म गरिन् कान्छीलाई भन्ने कुरा। त्यो सारा कुरा बुझिसकेका सागरले अब कहिले आमालाई माफ गर्दैनन् होला भन्ने लागिरहेको छ। तर पनि आमा हुन्, एकचोटिलाई गल्ती भए पनि माफी भने दिनुपर्छ। तर कान्छीको त्यो हालत बनाउने बुढीलाई पक्का पनि सागरले भने माफी दिँदैनन् होला। र आफ्नै भाइले भनेको सारा कुरा सुनिसकेका सागरले अब आमा र मामाहरूको विश्वास भने कहिले नगर्ने भए। र ससुरालीमा बसिरहेका छन् सागर। बेलुका खाना साना खाएर सबै परिवारसँग मिठा मिठा कुरा गर्दै आफ्नो बिस्तारातिर पुगेका थिए। बिस्तारामा पुग्दा केही आँखा झिमिक्क मात्र हुन खोज्दै थियो। सागर विगतमा कान्छीले पाएको दुःख सम्झिँदै आँखाभरि आँसु बनाउँदै थिए। त्यति नै बेला झ्याल चलेको आवाज आयो। झ्यालमा कोही भएको झैँ लाग्न थाल्यो। झ्याल नभन्दै केही अलिकति खोलेर बाहिरबाट भित्र मान्छेले हेरिरहेको झैँ लागिरहेको थियो उनीहरूलाई र त्यहाँबाट बाहिर निस्किए। सागर र कान्छी बाहिर निस्किँदा त्यो मान्छे लाइट बालेर गाउँतिर भागिसकेको थियो र उनीहरूले पक्रिनै पाएनन्।